बनाउँछु त सर मैले भ्लग, मेरो च्यानल हेर्नु होला नि, एसकेटी भ्लग 15। अनि कता हो आमा? टाइट यस्तो झुकाइदिएको धन्नै अगाडिको बाइकलाई पनि मलाई पनि।
お前はもう死んでいる。
hello guys, सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। आजसम्म म सन्चै छु, हो हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। स्वस्थ हुन आवश्यक छ है गाइज। आज चाहिँ मेरो भ्लग स्पेसल्ली त्यस्तो नयाँ कन्टेन्ट त होइन। आजको मेरो कन्टेन्ट भनेकै काठ चेर्ने हुन्छ, खामा खुट्टा यताउता हुन्छ नि, त्यही हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब हामी चाहिँ अगाडिको जुन तपाईँले उहीँ अगाडि मेरो पार्टनर जानुभएको छ, भेनाजु पर्नुहुन्छ, गाउँले भेनाजु, उहाँले पनि हामीले चाहिँ चेन्सो मेसिनद्वारा काठ चिर्छौँ क्या, मेसिनले हो। यहाँ एकजनाको गोठमा आगो लागेछ, पानी कस्तो हो क्या, गोठमा आगो लागेछ गाइज। त्यही भएर चाहिँ अब अध्यक्षज्यूले अब वनसँग समन्वय गरेर चिठी काटेको छ अरे त्यो पुर्तालको लागि। अब उहाँले नै हो मलाई बोलाएर ल जाऊँ सालाजी भनेर आएको। अनि 1-2 हजार भइहाल्छ कि फेरि, आज 1-2 हजार भयो भने नेक्स्ट डेमा नेक्स्ट भ्लग भइहाल्छ फेरि। आजभोलि यस्तै छ, यस्तो पनि भ्लग हुन्छ र भन्ने लाग्छ होला तपाईँलाई। म चाहिँ अब यस्तै गर्दै कमाउँदै होइन स्ट्रगल गरिरहेको छु कि युट्युब क्षेत्रमा। अब भोलि नै युट्युबले नै मलाई कमाइदिएछ भने यो कामलाई ब्रेक गरेर फेरि स्पेसल्ली मोटो भ्लगमै म लाग्नेछु। अब आजभोलि के गरौँ हो गाइज, आउने ठाउँ छैन। अब सिप अब ड्राइभर साइबर पनि केही परेन, अलिकति राइडर बाजो बाजो राइडर पऱ्यो। अनि यस्तै अब कहिलेकाहीँ दारसार चिरेर 1-2 हजार यसो दिनमा बसालेर तेलसेल हाल्ने, यसो घुम्ने बेलामा नास्ता, अरू त त्यस्तो खाइँदैन। म अलिकति अरू राइडरभन्दा फरक छु, खर्चिलो कमवाला राइडर हो म। भए त खाइदिने हो, नभए पनि ठिकैवाला हो कि म। अनि हामी चाहिँ यता गाउँ त गाउँ साइडै हो, अलिकति यता पिच नभएर यस्तो जङ्गल साइड जस्तो देखिरहेको होला रोड। घाम लागिरहेको छ, बर्खा टाइममा पानी आइदिने हो कि, अनि फेरि दिमागले आची खाइहालेछ, रेनकोट ल्याउँछु भनेको बिर्सिहालेछु क्या। किनभने बर्खामा त होसियारी हुनैपर्छ, पानी आउला नआउला होइन, पानी नआउला भन्नै सकिन्न। सो गाइज भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हजुरहरू नै त हो नि मेरो भिडियोलाई हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, सब्सक्राइबमा बस्ने होइन। यसो नयाँ साथीहरूलाई पनि सेयर गरिदिनु पऱ्यो गाइज। आजभोलि सपोर्टको खाँचो छ मलाई, भ्युज कम गइरहेछ क्या। पछि अलिकति युट्युबबाट कमाउने भयो भने त अब यसरी यस्तो अब भ्लग हाल्दैन म, स्पेसल्ली अब घुमेको भ्लग मात्रै हाल्छु। मैले चाहिँ यो भिडियो हाल्नुको मेन कारण चाहिँ म यसरी दुःख गर्दैछु है गाइज भन्ने टाइपले हो। यत्रो महिना बसाइ भयो नि त कोही बेला बेलामा कि लगतै खोल्नुपर्छ फेरि यस्तो मेसिन सेसिन चलाउनलाई। जुन पायो उही, जुन समय पायो उही समयमा चाहिँ वन प्रवेश हुँदैन के, वनले मान्दैन। अब वनको आफ्नो छुट्टै कानुन छ नि। अनि वर्ष वर्षमा लगत खोल्यो भने चाहिँ काम पाइन्थ्यो, 2-4 रुपियाँ हुन्थ्यो। आज चाहिँ यो अलिकति गोठमा आगो लागेको भएर होला वनले पनि चिठी दिएछ, वनले पनि चिठी दिएछ अरे। बिहान अलिअलि भात खाएर आएको। अन्तिमसम्म हेरिदिनु होला भिडियो, के कस्तो हुन्छ। अब छोटो बनाउने प्रयास गर्नेछु। जङ्गलतिर हुन्छ कि जङ्गलै होला सायद, अब घर वरिपरि त कहाँ रुखै छैन आजभोलि। बाइक धोएको बेला अब त म कतै लग्दैन हिलोमा भने कस्तो अलिकति बाला उसोट्यो भने पोस्नु मन लाग्छ। अब पोछ न, अब पुरै हिलो भएको ठाउँमा हिँडेपछि गाह्रो छ क्या गाह्रो।
एकछिन अध्यक्षज्यूलाई भेट्छौँ, उहाँले कता कता भन्नुहुन्छ। अध्यक्ष भेना चाहिँ, अध्यक्ष यहीँ हुनुहुन्छ? फोन गर्नु न, कता के हो, कागज सागज यताउता फेरि अप्ठ्यारो पर्ला।
A few moments later.
ल गाइज, हामी चाहिँ जङ्गलमा हिँड्दैछौँ। अब 1-1.5 घन्टा बसाइ भयो। त्यही त हो त, अब यस्तै हो, अर्काको काम गर्न भनेपछि अब टाइम टेबलै हुन्न, आफ्नो काम जस्तो हुन्न। चिठी यताउता के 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 गरे त्यहाँ, जस अब ढुक्कसँग आएका छौँ। अब वनको लफडा फेरि डेन्जर हुन्छ के। अब अहिले त अब वन प्रवेश पनि छैन नि त खास। अब यो त अब आगलागी भएर मुचुल्का पुलिस रिपोर्ट यताउता भएर सबै भएको हो। त्यही भएर आएको, अब 1-2 हजार हुन्छ कि भनेर 1.5 घन्टा जति लाग्छ होला हामी पुग्ने ठाउँ चाहिँ। अब नजिक पनि कहाँ छ र हो। अहिले यो देख्न सक्नुहुन्छ मेसिन, सास पनि बढ्यो, पछाडि झोला बोकेको छु, तेल सेल हालेको चैनहरू, कमान्डो जस्तै खिस्सा भएको छ क्या। 20-25 किलोको वेट लियो, हिँड्यो माया ठुक्ने। आए, त्यही भएर कता कता यो जङ्गलमा आएछौँ। गाह्रो छ नि हो पैसा कमाउन, नगरौँ भने पनि नहुने, 1000-1500 भए पनि भइहाल्ला भन्ने सोच हो। अलि धौ भयो ठ्याक्क, अब हिँड्ने बाटो यस्तो छ। अब डाँडा पाखा बाटो यस्तै त हो नि। धौ भयो गाइस, धौ भयो, पानी आइरहेको रहेछ। सजिलो कहाँ छ र हो पैसा कमाउन, सबैलाई आफ्नै भारी के, जुन काम पनि भारी नै हुन्छ है। अर्काले हेर्दा सजिलो भयो भने ए जङ्गलमा जाने, आएर चलाउने, टक्क पैसा कमाउने है, तँलाई त ऐसो भन्छन् होइन मान्छेले। दुःख छ धेरै गाइस। 25 किलो जति छ वेट, मेसिन 12-13 किलो, सामान तेल सेल यताउता 8-10 किलो, 20-25 किलो छ। ठाउँ ठाउँमा बिसाइन्छ फेरि, तर हैरान बनाउँछ। अब चाहिँ बिसाइ मरेको ठाउँ देखाउँला एकचोटि। गाइस, हामी चाहिँ करिब करिब सेन्टरमा आइसकेका छौँ। अब आधी घन्टामा ऊ यताको जङ्गलमा हो रे। बहुत हिँडाइ भयो आज चाहिँ। सर र मलाई देख्न सक्नुहुन्छ, मेरो पछाडिको साइड देख्न सक्नुहुन्छ, पुरै सुर्खेत भ्याली देखिएको छ यहाँबाट आधा। अनि यहाँ तल चाहिँ निकास खोला हो। अब एकछिन यहाँ आराम गर्ने हो। दुईजना आउँदै हुनुहुन्छ क्या अझै। यस्तै हो गाइस, पसिनाले हेर्नु नि हालत खराब बनाइसक्यो। म तपाईँलाई देखाइदिन्छु, सुर्खेतको आधा भ्याली देखिएछ। मेरो क्यामेराले त्यति फोकस त गरेको छैन, DSLR हो नि त। अनि यहाँ तल बग्ने खोला चाहिँ
सुर्खेतको भेली जाने निकास।
निकास खोला भन्ने हो।
भेलीको पानी जाने सुर्खेत भेलीको।
सुर्खेतको लगभग सबै भ्यालीको पानी सबै भ्याली होइन, सबै भ्यालीको पानी चाहिँ यही खोलाबाट जान्छ।
भेली लगभग होइन, सबै भेलीको।
ऊ यहाँ तल सानो देखियो होला,
माथि सिद्धा पाइलासम्मको पानी,
सिद्धा पाइलासम्मको पानी रे गाइस।
गोठी काँडा सिद्धा पाइला।
यो चाहिँ भेरीमा मिसिन्छ है, त्यसैले अब बेला बेलामा डुबान यही खोला बुझेर हो सुर्खेत डुबान पर्ने। हाम्रो पार्टनर पनि आइसक्नु भएको छ, हालत खराब भएर। फाइनली हामीले चाहिँ रुख ढाल्यौँ, यस्तरी गएछ यो रुख। अब यहाँ चाहिँ चिर्नलाई गाह्रो होला जस्तो लाग्यो, गहिरो छ। यहाँ त ठस्सै मान्छे।
पुरै बङ्गै यहाँदेखि माथितिर त एउटा कामै लाग्दैन, वा कामै लाग्दैन। ऊ त्यहाँसम्म छ कि मैले ठिकै छ, धोदो रहेछ यो टुप्पा, यो देखिरहेको छ त टुप्पा त। ल अब हाम्रो काम सुरु हुन्छ एकछिनपछि।
A few moments later.
Finally अब हामीले चाहिँ काम भ्याएका छौँ, सकियो काम।
यता सुन,
हालत देख्न सक्नुहुन्छ यस्तो छ।
12वटा 12 फिटे भयो, 12वटा 15 फिटे भयो,
6 बज्यो गाइस, 1 बजीबाट काम सुरु भएको आज चाहिँ। त्यही हो। अब म यो खासै धेरै त यो क्लिपहरू त हाल्दैन, छोटो छोटो हाल्छु।
12वटा 15 फिटे भयो।
जस काम गरेँ भनौँ न आजको दिन यसरी बित्यो। यही हो, मैले त भिडियो लामो हुन्छ भनेर तपाईँलाई देखाइनँ। यही हो हामीले काम गरेको चाहिँ।
त्यो छोडिदियो के त्यो हाम्रो हिसाबमा हामीले चिरेको 12 फिटे के अरे 15 फिटे 12वटा भन् के,
यो टक्क लगाएर यो बला खामा सबै यही हो। अब चाहिँ हामी फेरि यो 1.5 घन्टा हो बाइकसम्म पुग्ने। हिसाब किताब आज हुन्छ कि कहिले हुन्छ थाहा छैन। यही हो कि काम गाउँघरतिरको।
15 फिटे 15 फिटे 12वटा, 15 फिटे 12वटा
अब घरै गएर इन्डिङ गर्छु होला गाइज म।
फिटे 12वटा,
बाटोमा अब लास्टै थाक लाग्यो क्या आज, करिब करिब 2-4 महिनै भयो यो मेसिन नखेलाएको,
12 थान।
गाह्रो छ। ल फाइनल गाइज हामी चाहिँ आइसकेका छौँ बाइक हुने ठाउँमा। रात पऱ्यो, सामान प्याक गरेर अब चल्दिने हो। ल गाइज हामी चाहिँ निस्किसकेका हो, 7:30 भइसकेको छ। आज चाहिँ अलि बेसी नै आङ दुखायो कि, काम नगरे 2-3 महिना भएको थियो। अनि लास्टै थाक लाग्यो, चन्नी पुरा बल्केर है। अब धन्न अब पानी आएन भनौँ न, पानी आयो भने त त्यही काम पनि नहुने। काम चाहिँ 3-4 घन्टाको काम भयो। अब कमाइ कति भयो भनेर अब हिसाब चाहिँ म गरेर आएको छु। भोलि 1 बजीतिर बोलाउनु भएको छ के अरे, भोलि आएर म भएपछि अर्को भ्लगमा हाल्नेछु। मैले यो राति चाहिँ केही देखेको छैन होला होइन मेरो मोबाइलको क्यामेराबाट। मैले चाहिँ यो अहिले एक्चुली बनाउनु खोजेको के हो न किन भनेपछि अब म डाइरेक्ट घरमा पनि देखाउँथेँ। अब कति मैले भ्लगहरू हेर्ने गर्छु क्या, एकैचोटि रोडमा थाहै नदिए एकैचोटि म घर भन्ने जस्तो भिडियोहरू पनि छ क्या। अनि त्यो अलिकति म मेरो भ्लगलाई चाहिँ सिस्टमेटिक तरिकाले गराऊँ कि भन्ने खोजेँ। अब म ए मान्छे त्यतिखेर राति यहाँ आएछ नि भन्ने तपाईँलाई पनि लागोस् क्या। अनि यही हो, अब भिडियो चाहिँ म घर गएर इन गर्छु, चाहे बत्ती बालेर बोल्न किन नपरोस्। आज चाहिँ लास्टै थाक लाग्यो गाइज। कमाइ पनि परिश्रमको अनुसारको फल त मिलेको छ, अब पाउन चाहिँ भोलि पाउने हो। भन्दै नठोकेको। फाइनली गाइज म चाहिँ घर आइपुगेँ। पार्टनर र मेरो घर अलिक डिफ्रेन्ट छ क्या, फरक ठाउँमा छ। अनि उनी चाहिँ अलिक पर झरे, म चाहिँ घर आफ्नो घरमा आइपुगेँ। यही हो। अब आज चाहिँ अलिकति टाउकोहरू दुख्यो लास्टै बेसी नै, पैसा पनि ल्याइएको छैन, भोलि बोला छन्। भिडियो हेरिदिनु भयो अन्तिमसम्म, त्यसको लागि हृदयदेखि नै धन्यवाद। आगामी दिनमा पनि हजुरहरूको माया साथ सपोर्ट पाइराखौँ। म यही भन्छु गाइज, अब जति पनि मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भिडियोलाई एक लाइक अनि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकन चाहिँ क्लिक गर्न नबिर्सिनु होला, ताकि मैले हालेको हरेक भिडियो फर्स्टचोटि तपाईँसँग आइपुग्छ। यही भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्यौँ guys. Thank you so much.